जय जय श्री राधेश्याम। प्रिय सज्जन, आज हजुरहरूलाई देवघाटमा बन्दै गरेको मातापिता सेवा आश्रमको पावन दृश्यहरू देखाउन गइरहेका छौँ। सज्जन, यहाँहरू सबैको सहयोग, सद्भाव, समर्पणता, इच्छा कटौती गरिकन यहाँहरूले गर्नुभएको दान दातव्यले यो भवन निर्माण कार्य द्रुत गतिमा अगाडि बढेको छ। अब पाँचौँ तलाको निर्माण कार्य अगाडि बढेको छ। पाँचौँ तलाको छत ढलान गर्ने कर्म अब एक महिनाभित्रमा सम्पन्न हुनेछ। यो हामी जुन दृश्य देख्दैछौँ, यो तेस्रो तलाको कोठाहरूलाई पार्टिसन गर्ने, निर्माण गर्ने तयारी भइरहेको छ। यो नजिकै देखिएको यो मन्दिर जुन छ, यो कृष्ण कृपाधाम हाम्रो कृष्ण प्रणामीहरूको अत्यन्त आस्थाको केन्द्र हो, जुन कि हाम्रो आश्रम नजिकै रहेको छ। र यतापट्टि नजिकै चाहिँ यो बद्रीनाथ मन्दिरको परिसर छ। बद्रीनाथ भगवानको पावन चरणदेखि नजिकै पर्छ हाम्रो आश्रम। दुईटा मण्डपहरू, एउटा मण्डप जहाँ रामनाम लेखन पुस्तिकाको पूजन भइरहेको छ र अर्को मण्डप चाहिँ 1.25 लाख श्रीफल हवन गर्ने, नरिवल हवन गर्ने मण्डप हो। यो भवनमा यहाँहरू सबैको नाम लेखिएको छ। इट्टा इट्टामा, हरेक कोठा कोठामा यहाँहरूको लगानी परेको छ, यहाँहरूको भाव श्रद्धा समर्पण भएको छ। त्यसकारणले हामीलाई भन्दा बढी अधिकार यहाँहरूको छ यो आश्रमप्रति। यो विशाल प्राङ्गण हामी देख्न सक्छौँ, निर्माण सामग्रीहरू, यो पुरै परिसर मातापिता सेवा आश्रम देवघाट दिव्यधामको परिसर हो। अत्यन्त व्यवस्थित तरिकाले निर्माण कार्य अगाडि बढेको छ। मजबुती त्यस्तै छ। 800D फलाम प्रयोग गरिएको छ। त्यो भेरिफाईको लागि पनि खर्चिलो हुँदो रहेछ। अरू सामान्य डन्डीभन्दा महँगो पर्ने तर राम्रो हुने, बलियो हुने त्यस्ता रड प्रयोग गरिएको छ। सिमेन्ट पनि राम्रो प्रयोग गरिएको छ, ताकि कहिले पनि सयौँ वर्षमा यो भवनलाई कतै पनि कुनै पनि भूकम्पले नछोस्, कतै समस्या नपरोस्, यसको लागि चाहिँ व्यवस्थापन गरिएको छ। धेरै भक्तहरूले आफ्नो आफ्नो नाममा कोठा बनाउनु भएको छ। आफ्ना समस्त पितृको नामहरू, फोटाहरू कक्षमा रहने गरी युग युगसम्म नाम कीर्ति रहने र बुढेसकालमा आफू बस्न पनि पाइने। आहा, कस्तो यो एउटा सुयोग्य अवसर प्राप्त भएको छ। हेर्नुहोस् त, देवघाटमा मेरो कुटिया छ है भन्न पाइने, देवघाटमा मेरो कोठा छ, मेरो घर छ, मेरो बुबाआमाको फोटो राखेको छु, तीन पुस्ते नाम, मेरा परिवारको नामहरू त्यसमा छ भनेर भन्न पनि पाइने यस्तो सुयोग्य अवसर छ। धेरै भक्तहरूले आफ्नो आफ्नो पितृको नाममा, परिवारको नाममा कक्षहरू बनाएर शिवार्पण पनि गर्दै हुनुहुन्छ। अब हामी चौथो तलाको माथि आइपुगेका छौँ। पाँचौँ तलाको लागि छत बुन्ने काम लगभग सम्पन्न भएको छ। अब केही दिनमै यी कामलाई अन्जाम दिएर अन्तिम तला पाँचौँ तलामा हामी छत ढलान गर्नेछौँ। छैठौँ तलामा आवश्यकता अनुसार हामीले ट्रस लगाएर कोठाहरू बनाउन सकिनेछ। यो विशाल भवन, यो सुन्दर प्राङ्गण, सुन्दर परिसर यहाँहरू सबैको दान दातव्यले निर्माण भइरहेको छ। हामी देख्न सक्छौँ हरेक हरेक कर्महरू यहाँहरूको दातव्यबाट नै सम्पन्न भइरहेका छन्। र माघमा यहाँहरू सम्पूर्ण भक्तहरूलाई देवघाट धाममा यो परिसरमा मन्दिर बन्ने हो। यो परिसरमा विश्वकै नमुना मन्दिरको दिव्यधाम देवघाट दिव्यधाम निर्माण हुने हो। यहाँहरू सबै कोही पनि नछुट्नुहोला। माघ महिनामा त भगवानको जग पूजन गर्नको लागि पनि बारम्बार पाइने कुरा पनि त होइन। अहिले माघमा आइएन भने त कहिल्यै पनि पाइँदैन। त्यसकारणले माघमा मन्दिरको जग पूजन गर्नको लागि आउनुहोला। माघमा आउनुहुने भक्तहरूलाई कतै पनि असुविधा नहोस्, बस्न खान कुनै समस्या नहोस्, यसको लागि चाहिँ यति द्रुत गतिमा, अत्यन्त तीव्र गतिमा भवनको निर्माण कार्य अगाडि बढेको छ। प्रिय भक्तहरू, आफ्नै हातले मन्दिरको जग पूजा गर्न पाइने, मन्दिरमा शिला समर्पण गर्न पाइने यस्तो अवसर जीवनमा बारम्बार मिल्दैन, यही माघमा हो। त्यसकारणले यो माघ देवघाटको बास, यो सूचना धेरै भक्तहरूमा प्रकाशित गर्नुहोला, धेरै मान्छेहरूलाई यो सूचना पनि भनिदिनुहोला, ताकि सबै भक्तहरूले यो अवसर प्राप्त गर्नुहोस्। हामीले सूचना प्रदान गर्यौँ भने पनि त्यो पुण्य हामीलाई प्राप्त हुन्छ नि त। त्यसकारणले आफ्ना छरछिमेकी, चिनेका, जानेका, बुझेका सम्पूर्ण भक्तहरूलाई यो विषयमा जानकारी पनि अवश्यमेव दिनुहोला। र रामनाम लेख्नुभएको छैन भने रामनाम लेखन पुस्तिका निःशुल्क प्राप्त हुन्छ।
देशका जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबै ठाउँमा हामी पुस्तक कुरियर गरेर पठाउने व्यवस्थापन गर्दैछौँ। त यहाँहरूले आफ्नो गाउँमा कमसेकम रामनाम पुस्तक वितरण गरिदिने सेवा पनि गर्न सक्नुहुन्छ। त्यसको लागि पनि कुनै शुल्क लाग्ने होइन, निःशुल्क रूपमा रामनाम पुस्तिका प्राप्त हुन्छ। कोही पनि नछुटौँ यो माघमा र सम्पूर्ण देशवासीहरू, सम्पूर्ण प्रियजनहरूलाई आफू पनि आउने, आफूले कमसेकम एक बस मान्छे होइन आफ्नो गाउँका मान्छेहरूलाई सबैलाई सूचीकृत गरेर सूचना गरेर लिएर आउने काम अवश्य गर्नुहोला। विशेष विशेष निवेदन छ। हेर्नुहोस् त्यो सुन्दर दृश्य, आउनुहोस् सुन्दर दृश्य दर्शन गर्दै गरौँ र रामनाम पुस्तिका देशभरि जहाँ पनि प्राप्त गर्नको लागि फोन गरौँ। 9857042343 नम्बर पुनः एकपटक 9857042343 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। र यहाँहरूले आफ्नो पितृको नाममा, आफ्नो बुबा आमाको सम्झनामा एउटा कक्ष निर्माण गरी समर्पण पनि गर्न सक्नुहुन्छ। यसको लागि पनि यहाँहरूले 9857042343 यो नम्बरमा अवश्य फोन गर्नुहोला। यदि भगवानको कृपाले, पितृहरूको आशीर्वादले भरपुर छ, बुबा आमाको फोटो राखेर बुबा आमाको सम्झनामा एउटा कक्ष बनाएर युग युगको लागि पुण्य प्राप्त गर्न त्यस्तो अवस्था छ भने यहाँहरूले अवश्यमेव आफ्नो बुबा आमाको सम्झनामा एक कक्ष बनाएर दुःख पाएका अशक्त असहाय वृद्ध वृद्धाहरूको सहारा पनि यहाँहरू बन्न सक्नुहुन्छ। आफू पनि आएर बस्न पाइने, आफू बस्न नभ्याउँदाखेरि दुःख पाएका बाबा आमाहरूले बस्न पाउनुहुने। हेर्नुहोस् त, हाम्रो बुबा आमाको नाममा कुनै दुःख पाएका बा आमाहरूले सेवा पाउनुभयो भने पनि त्यो पनि त अक्षय पुण्य हो। त्यस कारणले सेवामा यहाँहरू सबै सहभागी बन्न सक्नुहुन्छ। यो विशाल भवनले यहाँहरू सबैको बाटो कुरेको छ, यहाँहरू सबैको बाटो हेरिरहेको छ। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ। यहाँहरूको आशीर्वाद पनि, यहाँहरूको शुभकामना पनि हाम्रो लागि प्रेरणाप्रद हुन्छन्। अतः सक्नेले दान गरौँ, नसक्नेले शुभाशिष शुभकामना व्यक्त गरौँ। ठुलो काम छ, बहुत गाह्रो छ, निर्माण सम्पन्न हुन अझै समय लाग्छ, फेन्सिङमा विशेष खर्च पनि हुनेवाला छ। पाँचौँ तलासम्म सम्पन्न गर्दै गर्दा यो सम्पूर्ण श्रेय पुण्य यहाँहरूलाई प्राप्त भइरहोस्। अब भने केही भक्तहरूले हाम्रो आश्रम परिसरमा चितवनतर्फ आएर भूमिदान गर्नुभएको छ, संयोजक बन्नुभएको छ र धेरै व्यक्तिहरूलाई यो अभियानमा जोड्नु भएको छ। उहाँहरूको दृश्यहरू पनि हामीले यही भिडियोमा देखाउनेछौँ। यहाँहरू सबैको आशीर्वाद, यहाँहरू सबैको स्नेह सद्भाव प्राप्त भइरहोस्। भगवानसँग मङ्गलमय प्रार्थना छ यहाँहरू सबैको दीर्घ जीवनको लागि। यहाँहरू सबैलाई खुब योग्य बनाउनुहोस् भगवानले। जीवनमा सुख शान्ति आओस्, आफ्नो बुबा आमालाई खुब सेवा गर्नुहोस्, खुब माया गर्नुहोस्। विदेशमा यदि बस्ने गर्नुभएको छ भने पनि यहाँहरूले आफ्नो बुबा आमाको स्मृतिमा बुबा आमालाई बस्न मिल्ने गरी कक्ष बनाउन सक्नुहुन्छ। जय श्री राधेश्याम। हाम्रो गोमा पुडा सैनीजी हुनुहुन्छ चितवन क्षेत्रबाट, भगवानको प्रिय भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, साधक हुनुहुन्छ। सायद सम्भवतः उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जसले अब दोस्रो पनि संयोजकको फाइल लगभग पुरा गरेर तेस्रो फाइल लिएर जाँदै हुनुहुन्छ। देवघाटमा बन्ने देवघाट दिव्यधाम मन्दिरको लागि चाहिँ शिलान्यासकर्ता बनाउने अभियानमा देशभरिका भक्तहरू हामीलाई माया मान्नुहुने, हामीलाई स्नेह गर्नुहुने धेरै भक्तहरू त्यो अभियानमा लाग्नुभएको छ। जसमध्ये उहाँको यो तेस्रो फाइल आज हरिबोधनी एकादशीको दिन जति सक्छु माघसम्म म पुरा गर्छु भनेर यो तेस्रो फाइल उहाँले लिएर जाँदै हुनुहुन्छ। उहाँलाई म यो अर्पण गर्दैछु। बहुत बहुत सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र दुईवटा फाइल लगभग लगभग पुरा भइसके,
पुरा भइसक्यो, अब 4 जना बाँकी।
कति गाह्रो भयो त?
ठिकै, अब गाह्रो महाराजजीलाई कति गाह्रो भयो, हामीलाई त के गाह्रो।
1 लाख सङ्ख्या पुरा गर्नु छ। 1 लाख मध्ये कतिजना पुरा भइसक्नुभयो?
46 जना।
46 जना उहाँले एक्लै बनाइसक्नुभयो। यहाँहरूले पनि संयोजक भएर कमसेकम आफ्नो क्षेत्रमा एउटा पत्थर सेवा अर्पण गर्ने, 7000मा एउटा पत्थर शिला समर्पण गर्ने अभियान सुरु गरेका छौँ। मन्दिरमा हाम्रो पनि शिला लागेको छ है, देवघाटमा बन्ने देवघाट दिव्यधाम मन्दिरमा हाम्रो पनि शिला समर्पण भएको छ भनेर युग युगसम्म त्यो मन्दिर दिव्य मन्दिर हेर्न पाइने, गर्व गर्न पाइने र अक्षय पुण्य प्राप्त हुने अभियानमा यहाँहरू पनि जुट्न सक्नुहुन्छ। उहाँले एक्लै 46 जना पुरा गरिसक्नुभयो, अर्को फाइल पनि लिएर जाँदै हुनुहुन्छ। यो असामान्य कुरा छ। त सबै भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई महाराजजीलाई कति दुःख छ, गाह्रो छ, सबैले दुःख यति गरिदिनु होला, केही छैन गाह्रो हुन्न, अलिकति बोली खर्च गर्नुपर्छ, अलिकति हिँड्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख त
घर दैलो गऱ्यो भने यो देवघाटमा दिव्य धाम बन्दैछ, विशाल मन्दिर बन्दैछ। एउटा पत्थर अर्पण गर्नुहोस् न हजुर भन्दै गर्दाखेरि सायद भक्तहरूले नगर्ने चाहिँ कमै हुनुहुन्छ जस्तो लाग्छ।
कमै हुनुहुन्छ। यो घरमा भएन नि अर्को घरमा जाने फेरि, यो घरमा नभए
46वटा पुरा गर्नलाई कति घर जान पर्यो लगभग?
ए त्यो त 1000 पनि बढी गइयो होला।
ए ल न। जे सबै सबै भक्तहरूलाई प्रचार पनि भएको छ। माघमा सबै भक्त जो जो भक्तहरूले शिला समर्पण गर्नुभएको छ उहाँहरू सबैलाई लिएर आउनुपर्छ।
संस्थालाई पनि जोडेको छु महाराजजी, संस्थालाई जोडेको छु।
संस्थागत रूपमा पनि लिएर आउनु पर्यो है। सबैलाई माघमा चाहिँ शिला समर्पण गर्नको लागि, जग पूजन गर्नको लागि सम्पूर्ण भक्तहरूलाई लिएर आउनु पर्यो। के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तहरूलाई?
टिभी हेर्ने भक्तहरूलाई त्यही हो, अब सबै त्यही गर्नुहोस्, दुःख गर्नुहोस्, अब हुन्छ। अब कोही मैले नि के जानेको छु र केही जाने छैन। अब यसो
राम नाम लेख्ने पुस्तक पनि बाँड्नु भएको छ,
300 नि बढी, 300।
300 भन्दा बढी बाँड्न सक्नुभयो। माघमा सबै आउनुहुन्छ, लिएर आउनुहुन्छ।
हस्, आउनुहुन्छ आउनुहुन्छ।
बहुत धन्यवाद छ।
तिनवटा संस्थालाई गराएँ, अरू चाहिँ अब व्यक्तिलाई नै।
सबै हाम्रो जो जो सदस्य बन्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै सदस्य,
हजुरको जुन फाइलमा जो जो सदस्य बन्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सदस्य बन्नुभएकोलाई सबैलाई महाराजजीसँग भेट्न एकदम चाहना गर्नुभएको थियो। कतिपयलाई भेटाइदिएँ, गुरुलाई भेट्न सक्छौँ हामीले भन्नुभयो, सक्छु म भेटाइदिनँ भनेर ल्याएर भेटाइदिएँ पनि। महाराजजीसँग आशीर्वाद लिएर पनि जानुभयो, खुसी हुनुभयो कि
अब माघमा सबैसँग भेट्न पाइयोस्। माघमा शिला समर्पण गर्नुभएका भक्तहरू शिलान्यास गर्ने गरी आउनुहोला।
खुसी हुनु।
अन्य भक्तहरू पनि जसले यो सदस्यता बन्नुभएको छैन उहाँहरूले पनि माघमा आएर पनि सदस्य बन्न मिल्छ, शिला समर्पण गर्न मिल्छ। 1 लाख सङ्ख्या पुरा गर्नु छ। बल्ल बल्ल अहिलेसम्म त लगभग 7-8 हजार मात्रै पुग्नु भएको छ। अरू सबै भक्तहरू माघमा आएर पनि, यहीँ आएर पनि सदस्य बन्न सक्नुहुन्छ। यही विशेष निवेदन छ। धन्यवाद छ। सफलता मिलोस् हजुरलाई। जय श्री राधे श्याम।
हस् हस् हस्।
जय श्री राधे श्याम। हाम्रो हरिमाया बराल आमा हुनुहुन्छ, पोखराबाट आउनुभएको छ र देवघाटमा एक हात मेरो पनि साथ भनेर भूमिदान गर्नुभएको छ। युग युगसम्म पुण्य प्राप्त भइरहोस्, युग युगसम्म भगवत कृपा प्राप्त भइरहोस् भन्ने भावनाको साथमा सिर्जना चोक कास्की पोखराबाट आएर एक हात भूमिदान गर्नुभएकोमा आमालाई बहुत बहुत धन्यवाद छ, बधाई छ। दीर्घ जीवन, सुस्वास्थ्य र युग युगसम्म भगवत कृपा प्राप्त भइरहोस्। भूमिदानको ठुलो महत्त्व छ। आज हरिबोधनी एकादशीको पावन दिनको दिन हेर्नुहोस् त, भगवान जाग्ने दिनको दिन आमाले दान गर्नुभएको छ, सम्मान छ। र साथसाथमा हाम्रो उहाँको भाइ मेघनाथ आचार्यजी हुनुहुन्छ गैँडाकोटबाट, उहाँलाई पनि बहुत बहुत सम्मान छ।
हजुर भाइ मेघनाथ
जय श्री राधे श्याम। आमा के छ खबर?
राम्रो छ। हजुरलाई भेट्न पाएर साह्रै खुसी छु। कति दिन आँटेर बस्दा पनि टाढाको भएपछि आउन अलिक गाह्रो। आज
कति वर्षको हुनु आमा?
म अब 86 भयो, 84 भयो।
86 84 भइसक्यो। मलाई किन बोलाएको त?
हजुर हजुरलाई बाहुन बाहुना
ल न ले, व्यस्त भए पनि आइहाल्थ्यो नि बोलाएको भए।
ए के अरे के भन्थे, लामिहालमा हुनुहुन्थ्यो हजुर।
हो, ए लामेहालमा पुराण हुँदै गर्दाखेरि हाम्रो भक्ति आमाको घरमा, भक्ति आमाको सङ्कल्पमा भक्ति आमा यजमान हुनुहुन्थ्यो र लामेहालको कृष्ण मन्दिरमा सप्ताह हुँदै गर्दाखेरि 84 भएको हजुरको झन् खुर आइहाल्थेँ नि म।
हजुर हजुर कति के भयो, मेसै पाइँदैन त गुरु, कस्तो
ए केही भएन आमा, बहुत सम्मान छ आमालाई, सुस्वास्थ्य दीर्घ जीवनको लागि भगवान्सँग प्रार्थना छ, सधैँ राम्रो होस्। आमाले दान दिनुभएको छ,
अरूभन्दा नि साह्रै मरण राम्रो होस् भनिदिनुहोस् अरू अब त।
भगवत धामको प्राप्ति होस्, जीवन रहन्जेलसम्म भगवान्को भक्ति बढोस् र स्वस्थ रहेरै जीवन कटोस्, यही मङ्गलमय प्रार्थना छ आमा। अरू के भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तहरूलाई?
अब सबैले यत्रो यत्रो काम गर्नुभएको छ हजुरले, यो भक्तमा सबैको मन लाओस्। हजुरले गरेको हेरेँ, पारीको भवन नि हेरेँ, त्यो 120 कोठै हेरेँ मैले।
पारीको भवन गएर हेर्नुभयो आमा? सबै हेर्नुभयो।
हजुर
धमाधम काम भइरहेछ।
हजुर
अब हजुरको त यो दान गरेको जग्गामा चाहिँ मन्दिर बन्छ।
हजुर हजुर। अब कुनै भगवान्ले डोर्याएछन् भने त्यो राम मन्दिर बन्न पनि आउन सकुला।
ल माघमा चाहिँ विशाल कार्यक्रम हुँदैछ आमा, शिलान्यास गर्ने कार्यक्रम हुँदैछ।
हजुर हजुर
108 साधु महात्माहरूको बाहुलीबाट शिलान्यास हुन्छ, लाखौँ लाख भक्तहरूले आएर जग पूजा गर्नुहुन्छ, सत्सङ्ग हुन्छ। उक्त कार्यक्रम माघमा चाहिँ सम्भव भएसम्म आउनुहोला।
हजुर हजुर हजुर।
पोखराबाट हजारौँ भक्तहरू आउनुहुन्छ, आउने तयारी गर्दै हुनुहुन्छ।
हाम्रो भान्जीले आउनु भन्नु चाहिँ मैले धेरैलाई भनेको छु भन्न त। हजुर।
सबैलाई भन्नु पनि होला, आउनु पनि होला। विशेष निवेदन गर्दै जय श्री राधे।